नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
पाठ्यक्रम 2082 अनुसार कक्षा 9 विषय अर्थशास्त्रको एकाइ 3 मा समिष्ट अर्थशास्त्रको पाठ 3 मा रहेको बैंक तथा वित्तीय संस्था ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन भन्ने च्याप्टरको अभ्यासलाई कम्प्लिट रूपमा सोल्युसन गर्नेछौँ। योभन्दा अगाडि मैले जुन एकाइ 1 को नि समाप्त गरेर एकाइ 2 को पार्ट 2, एकाइ 2 को पनि समाप्त गरेर एकाइ 3 को पार्ट 1 र 2 अपलोड गरेको थिएँ भने आजको यस विषयवस्तु मार्फत भने एकाइ 3 को पार्ट 3 लिएर आएको छु र यसपछि पार्ट एकाइ 4 को पार्ट 1 लिएर आउनेछु भन्दै यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला। यस्तै यस्तै एजुकेसन कन्टेन्ट आइरहनेछन्, अझै महत्त्वपूर्ण प्रश्न पनि आउने गर्दछन् यो च्यानलमा। र सर्वप्रथम त धन्यवाद दिन चाहन्छु भ्युअरहरूलाई, र किनकि यो च्यानलले 17,000 को सब्सक्राइबको क्रस बाउन्ड्री पुरा गरिदिएको छ। आगामी समयमा यस्तै माया र साथ सपोर्ट देखाइदिनु होला भने अझै यो च्यानलले यस्तै साथ सपोर्ट पायो भने अगाडि बढ्नेछ र यस्तै एजुकेसन सम्बन्धी कन्टेन्ट मैले लिएर आउँदै गर्नेछु र तपाईहरुको माया र साथ सपोर्ट रहिरहनेछ भने सुरुमा त यो च्यानल बचेको छ, यो ठुलो रिस्कमा पुगिसकेको थियो यो च्यानल, त्यही भएर यो च्यानल अहिले बचेको छ र त्यसैले म आभारी छु किनकि यो च्यानल बचेको तपाईहरुमा यसरी प्रस्तुत गर्न पाएकोमा म आफै आभारी भएको छु भने आगामी समयमा यस्तै कन्टेन्टहरू तपाईले पाइराख्नुहुनेछ भन्दै आजको विषयवस्तु मार्फत लाग्नेछु। सुरु गरौँ आजको विषयवस्तु। सबैभन्दा सुरुमा दिएको छ तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस् भने बैंकको अर्थ लेख्नुहोस्, अर्थात् बैंकको परिभाषा भनेको अर्थ बैंकिङ तथा वित्तीय कारोबार गर्न स्थापना भएको संगठित संस्थालाई नै बैंकिङ भनिन्छ। ख, नेपालको केन्द्रीय बैंक कुन हो? यसको स्थापना कहिले भएको थियो? नेपालको सन्दर्भमा नेपाल राष्ट्र बैंक देशको केन्द्रीय बैंकिङ हो है। जब नेपाल राष्ट्र बैंक नेपालको केन्द्रीय बैंक हो भने जुन यसको स्थापना 2013 वैशाख 14, 2013 वैशाख 13 सम्झिनुहुन्छ, 13-14 सम्झिनु है त, वैशाख 14। नेपालमा चुक्ता पुँजीका आधारमा बैंक तथा वित्तीय संस्थालाई कति वर्गमा विभाजन गरिएको छ त? बैंक तथा वित्तीय संस्थालाई चुक्ता पुँजीका आधारमा 4 वर्ग अर्थात् ABCD मा विभाजन गरिएको छ। नेपालको पहिलो वाणिज्य बैंक कुन हो? यसको स्थापना कहिले भएको थियो? नेपालको नेपाल बैंक लिमिटेड नेपालको पहिलो वाणिज्य कुन रहेछ? नेपाल राष्ट्र बैंक पहिलो केन्द्रीय बैंक हो भने नेपाल बैंक लिमिटेड भनेको नेपालको पहिलो वाणिज्य बैंक हो। यसको स्थापना 1994 र कार्तिक 30 गते भएको थियो। वाणिज्य बैंकका प्रमुख 4 कार्यहरू के के रहेका छन् त? निष्पक्ष संलग्न ऋण प्रदान गर्नु, विदेशी विनिमय कारोबार गर्नु, भुक्तानी प्रणाली सञ्चालन गर्नु भनेर यसरी चारवटा कार्य अर्थात् कामहरू लेखेका छन् है त। विकास बैंक भनेको के हो? अहिले ती वाणिज्य बैंकका कार्यहरू पछाडि व्याख्या गर्न भन्ने होला, त्यहाँ मैले व्याख्या गरिदिएको छु, अहिले त्यहाँ हेर्नुहुनेछ। विकास बैंक भनेको के हो? विकास बैंक भनेको देशको आर्थिक विकासका लागि दीर्घकालीन ऋण लगानी तथा प्राविधिक सहयोग प्रदान है, प्राविधिक सहयोग प्रदान गर्ने वित्तीय संस्था नै के हो? विकास बैंक हो। लघुवित्त वित्तीय संस्थाको कस्ता समुदायलाई कर्जा प्रदान गर्दछ? लघुवित्त संस्था मुख्य रूपमा गरिबी, साना किसान, महिला र विपन्न किसानहरूलाई ऋण प्रदान गरिन्छ। विनिमय उपकरणका उदाहरणहरू चेक, ड्राफ्ट, प्रतिज्ञा पत्र, विनिमय पत्र यस अन्तर्गत पर्दछन् है त। अब आयो हामी जस्ट छोटो उत्तरमा लेखौँ। छोटो उत्तर कमा केन्द्रीय बैंकको परिभाषा लेख्नुहोस्। किन केन्द्रीय बैंकलाई सरकारीको बैंक भनिएको? सुरुमा केन्द्रीय बैंक भनेको के हो एउटा परिभाषा र त्यसपछि त्यसलाई किन यसले सरकारलाई आर्थिक तथा वित्तीय नीति आवश्यक सल्लाह र सुझाव दिन्छ भने यसरी किन केन्द्रीय बैंकलाई सरकारको बैंक मानिएको हो त भन्ने बारेमा उत्तर लेखिदिएको छु।
भिडियोलाई रोकेर सारेर पढ्नु होला। साख सिर्जना भनेको के हो त? उदाहरण सहित साख सिर्जना प्रक्रिया वर्णन गर्नु। सुरुमा साख सिर्जना भनेको के हो र तिनीहरूको उदाहरण सहित परिभाषा लेखिदिएको छु र भिडियोलाई रोकेर सारेर पढ्नु होला। मैले भिडियोलाई धेरै लामो बनाउन चाहेन, यदि बुझ्नु भएन भने मैले फेरि बनाउने प्रयास गर्नेछु। वाणिज्य बैंकहरूले निक्षेप संलग्न गर्न कस्ता कस्ता खाताहरू सञ्चालन गर्दछ व्याख्या गर्नुहोस् भनेको जब वाणिज्य बैंकहरू निक्षेप संलग्न गर्न कस्ता कस्ता खाताहरू सञ्चालन गर्दछन् त भन्ने बारेमा व्याख्या गर्न खोजिएको छ भनेको छ। त्यो व्याख्या गरिदिएको छु मैले, हेर्नु होला। त्यो जुन तीन प्रकारका खाताहरू भनेको के हो? चल्ती, बचत र मुद्दती खाता भनेको है त। अब आयो लङ क्वेसनमा आयो, नेपालको सन्दर्भमा बैंकका प्रकारहरू उल्लेख गर्दै तिनीहरूको बारेमा संक्षेपमा चर्चा गर्नुहोस् भनेको एकदम महत्त्वपूर्ण प्रश्न यो भनेको जब केन्द्रीय बैंक, वाणिज्य बैंक, विकास बैंक, अझ यहाँ पछाडि नै होला वित्तीय बैंक, लघुवित्त संस्था भनेर यसरी दिएको छ। हो, यिनीहरूको कार्यबारे छोटकरीमा के गरेको हामीले चर्चा गरेको है त। यसरी चर्चा गरिसकेपछि हामीले लेख्नुपर्ने हुन्छ। अब के भने सुरुमा कार्यहरू है, बैंकले प्रदान गर्ने सेवा कार्यक्षेत्र, उद्देश्य, प्राथमिकता आदिका आधारमा बैंक तथा वित्तीय संस्थाहरूको वर्गीकरण गरिएको हुन्छ। नेपालको सन्दर्भमा बैंकका प्रकारहरू उल्लेख गर्दै तिनीहरूको बारेमा संक्षेपमा चर्चा। एउटा केन्द्रीय बैंक है, वाणिज्य बैंक र त्यसपछि विकास बैंक भनेर यसरी लेखेको छु र त्यसपछि वित्त कम्पनी, लघुवित्त वित्तीय संस्था भनेर यसरी लेखेको छु। व्याख्या पनि राखिदिएको छु, भिडियोलाई रोकेर सारेर पढ्नु होला। अब आयो केन्द्रीय बैंकका कार्यहरू है। जब केन्द्रीय बैंकका कार्यहरू के के रहेका छन् त? सुरुमा हाम्रो नोट तथा सिक्का निष्कासन, बैंकहरूको बैंक है, अन्तिम ऋणदाता, मुद्राको आपूर्तिमा नियन्त्रण है भनेर यसरी दियो। र त्यसपछि सरकारको बैंक, त्यो यीमा चाहिँ के भन्यो, मुद्राको आपूर्तिमा नियन्त्रण लेख्नु होला है त। नियन्त्रण भने त्यहाँ दुईटा ड्यास दिनु होला, यहाँनिर यहाँ नियन्त्रण पछि यहाँ दुईटा थोप्ला दिनु होला, बराबर गर्नु होला है त। सरकारी बैंक भनेर यसरी दियो। र अर्को छ हाम्रो रासापा तथा भुक्तानी, विदेशी विनिमय र बहुमूल्य धातुको संरक्षण भनेर यसरी दिएको छ। यसको व्याख्या पनि यो लङ क्वेसनमा फिक्स आउँछ एक्जाममा, तपाईहरुलाई लङ क्वेसनमा महत्त्वपूर्ण रहेको छ। यी भेरी भेरी इम्पोर्टेन्ट भनेर के भनेर सोध्छ भन्दाखेरिमा यसरी डाइरेक्ट सोध्दैन लङ क्वेसन। केन्द्रीय बैंक भनेको के हो मात्र परिभाषा लेख्नु भने एक नम्बर पाउनुहुन्छ र त्यसका कार्यहरू व्याख्या गर्नुहोस् भन्यो भने बाँकी अर्थात् 8 नम्बरको होला, 8मा 1 आयो र 7 नम्बरको कार्यको व्याख्या गरे बापत तपाईँले पाउनुहुनेछ है त। त्यसरी लेख्नु होला। डाइरेक्ट कार्यहरू बुँदाहरूमा व्याख्या गर्नु भन्दैन, कतिपय अवस्था भन्न पनि सक्छ। यो 5वटा बुँदा लेखेर 5 मार्क्समा सोध्न पनि सक्छ, 5वटा बुँदा लेखी व्याख्या गर्नुहोस् भनेर 5 मार्क्समा राख्न पनि सक्छ कार्य मात्र। लङ क्वेसनमा भनेको के हो, केन्द्रीय बैंकका केन्द्रीय बैंक भनेको के हो, अर्थात् केन्द्रीय बैंकको परिभाषा दिनुहोस्, केन्द्रीय बैंकको अर्थ लेख्नुहोस् भनेर यसरी सोध्यो। पछाडि त्यही पछाडि के क्वेसन राखिदियो, केन्द्रीय बैंकका कार्यहरू बुँदागत रूपमा व्याख्या गर्नुहोस् भनेर राख्न सक्छ। गमा छ वाणिज्य बैंक भनेको के हो, नेपालको सन्दर्भमा यसका कार्यहरू वर्णन गर्नुहोस्। सुरुमा त तपाईँले के राख्ने, नेपालको सन्दर्भमा राष्ट्र बैंकले तोकेको सीमा, शर्त वा निर्देशनको अधीनमा रही क वर्गको बैंकिङ तथा वित्तीय कारोबार गर्ने संस्था वाणिज्य बैंक हो भने नेपालको सन्दर्भमा यसका कार्यहरू सुरुमा निक्षेप स्वीकार गर्ने व्यक्ति है, त्यसपछि ऋण प्रदान, निक्षेप स्वीकार गर्ने व्यक्ति पछि बराबर दिनु होला है त, बराबर निक्षेप स्वीकार गर्ने व्यक्ति तथा संस्था भनेर यसरी लेख्नु होला। र त्यसपछि साख सिर्जना, मुद्राको आपूर्ति नियन्त्रण भनेर दुईटा थोप्ला दिनु होला, त्यो थोप्ला दिनु होला। अभिकर्ता सम्बन्धी कार्यहरू, उपयोगिता सम्बन्धी कार्यहरू भनेर यसरी व्याख्या गरिदिएको छु। भिडियोलाई रोकेर सारेर पढ्नु होला। अब छ घमा विनिमय उपकरणको परिचय दिई कुनै चारवटा विनिमय उपकरणहरूको बारेमा लेख्नुहोस् भनेको छ।
सुरुमा त्यसको परिभाषा लेख्यौँ र त्यसका चारवटा चेक, बैंक ड्राफ्ट, विनिमय पत्र, प्रतिज्ञा पत्र भन्ने यिनी चारको बारेमा व्याख्या गरिदिएको छु। भिडियोलाई रोकेर सारेर पढ्नुहोला भन्दै यस प्रकार मैले नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 9 विषयका अर्थशास्त्रको एकाइ 3 मा रहेको समिष्ट अर्थशास्त्रको पाठ 3 मा रहेको बैंक तथा वित्तीय संस्था, बैंक एन्ड फाइनेन्सियल इन्स्टिट्युसन भन्ने च्याप्टरको अभ्यासलाई कम्प्लिट रूपमा सोल्युसन गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र यसपछि एकाइ 4 को छिटै नै भिडियो आउनेछ। एकाइ 4 को पार्ट 1 र 2 मैले अपलोड गरेँ होला, नगरे नि छिटै आउनेछ भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।